ज्याकेट
1200।
1200, 400।
2400। लाग्यो है त।
हस्,
ल, अब ठगाइ पनि लाग्यो। ल, एकछिन बसौँ यहाँ है। ल बस।
हजुरलाई एउटा कुरा सोधौँ?
एउटा मात्रै किन, मस्तै कुरा भन न, के भन्निस लाग्छ तिमीलाई?
साँच्चै हजुरको अहिलेसम्म बिहे भएको छैन र?
रामा राम, साँच्चै हो क्या, ढाँटे मर्दा बिहा भएकै छैन। होइन, कस्तो विश्वास नमानेको भने, विश्वास दिलाउनलाई के गर्नु पर्यो? मैले यो छाती चिर्न देखाउनु पर्यो, बिहा भ्याएको छैन।
पर्दैन पर्दैन, विश्वास भयो अब त।
अनि अब त उमेर त भएछ त, बिहे गर्ने केही सुरसार छैन?
गरौँला नि बिस्तारै।
कहिलेसम्म गर्ने? मलाई त कस्तो हतार भइसक्यो, अलि छिट्टै गर्न पाए हुन्थ्यो जस्तो भइरहेछ क्या।
अब बिस्तारै गर्नुपर्छ, अहिले हतार किन र?
यो मङ्सिर महिना पनि आउँदैछ, लगनको सायद आउँदैछ, यसो ठोकिहाल्नुपर्छ कि।
हेर्दा बुढो देखिनुहुन्छ, बिहे किन नगर्नु भएको हो र?
बिहा गर्नु पर्ला भनेको तालै परेन, के गर्ने? बिहा गर्ने त मग्ना पनि रहर लागेको थियो। सानै उमेरमा, कौलै उमेरमा बगालसँग लाइन कालापार बाइक गएको, कालापार गइकन स्याउ टिप्दै रुपियाँ कमाउँदै गर्न लागेँ। रुपियाँ कमाउँदा कमाउँदै उमेर ढल्किएको पत्तै भएन। त्यही भएन बिहा गर्ने मेसै मिलेन। अब दैवले बल्ल तिमीलाई भेटाइदिए, अब तिमीसँग बिहा गर्ने हो। अनि तिमी मसँग बिहा गर्न त राजी छौ नि, होइन?
अँ, छु म।
फेरि म जस्तो बुढा मान्छेसँग बिहा गर्दाखेरि तिम्रो मनमा पिर पर्छ कि? म जस्तो गाउट्यासँग बिहा गर्दाखेरि कस्तो लाग्छ मग्ना?
मलाई त बुढै मान्छे मनपर्छ। भर्खरकाल त छोड्छन्, अर्को बिहे गर्छन्, भरै हुँदैन। त्यही भएर म बुढैसँग बिहे गर्ने हो।
कस्तो कुरो बुझ्ने रहेछौ तिमी त, कस्तो ज्ञानी मान्छे रहेछौ। मलाई त कस्तो लाज लाग्यो लाग्यो जस्तो भयो। अब लगनको महिना पनि आउँदैछ, यसो सायद हेराएर बजाइहाल्नुपर्छ बाजा।
हस्।
बिना।
होइन, बेला न कुबेला कहाँबाट मुन्ट्यो यो असत्य फेरि?
अनि मेरो दिदी नि, मेरो दिदी अर्को बिहा गर्न आयो क्या हो बिना?
उता मर गोक्या ता कुरो बुझ्दैछ क्या?
मेरो घर दिदीलाई के गर्छौ?
ता सानै छ, चुप लाग्दा जा घर पाइ।
ए, घरमा बुढी हुँदा हुँदै मलाई सौता हाल्न खोजेको हो?
रामाराम मर्जाम, त्यो ढाँट्या त होइन यो सालु त जा पनि बस्छ क्या एकी दिदी।
अब दिदी भनौँ कि बहिनी भनौँ? मेरो दिदीको चारवटा छोरीछोरी छन् यही भिनाजुकोबाट। रामा राम, चारवटा छोरीछोरी छन्। अब तपाईँलाई के भनौँ?
ए, कुरो यस्तो पो हो?
हो, कुरो यस्तै हो।
मलाई फसाउन खोजेको?
हो, भुताउनै गर्छ। हो। ए बिना, लभ गऱ्यो होइन? लभ त मजाले गर्यो नि।
असत्य तँलाई बजिया त गजुल्टे, तेरो त खानदान सन्तानै गतिलो छैन कि।
ए मेरो बिना,
त साले भतुवा कुकुरले अब खानै छस् बेलुका बेलुका कुकुरको मुत, खुवाउनै खुवाउनै छु तक्न अब।
त्यसो नभन न मेरो बिना। ए बिना, मबाट गल्ती भएर।
बल बल उहाँ अस्ट्रेलिया जाने केटीसँग ल पाएन, अस्ट्रेलिया गइन रुपियाँ कमाउला भनेर फकाउन लगाएको, अब खानै छस् कुकुरको मुत।
ए बुना, म तिम्रो हात दिन्छु क्या, त्यसो नभन न सालालाई बिनाजु।
कसरी बिगारिस् तैँले? उता जा, अझ आएर मल्ली पल्टिन्छस् तेरो गुजुल्ट्या।
होइन भेना, साँच्चै रिसा त भेना।
होइन तेरो मैले के बिगाएर आएको छु र तेरो अप्ताली पर्ला गुजुल्टिया।
ए भिना, अब मेरै दिदीमाथि सौता हालेर म देख्छु त।
कति राम्री केटी थिए त उहाँ अस्ट्रेलिया जाने केटी त्यहीसँग जाला भने त।
यता हेर न भिना। ए भिना, मेरो दिदी त्यति राम्री छ त।
यी हुन्छ तेरो दिदी गतिले गुन्यु लागो लागो हुन्छ, गुन्युमा मुताउरो मात्रै गर्न आउँछ। पाइन्टर लाई कस्ती राम्री लखेनीसँग लपाएन अस्ट्रेलिया जाला भने त गरी खान नदिने भयो, खानै छ साँझ साँझ तैँले यस्तो। तँलाई मैले साँझ साँझ उहाँ भट्टिनु लगिकन एक चोकको सिकार र रक्सी तँले खुवाएको केही काम लाग्यो? अब खानै छ सिकार हो चोक्टो, अब गाउँमा ढिँडो खा कोक्याइन बस, कोक्याउने पिरालु खाइन बस।
ए भिना, त्यसो नभन न।
अस्ट्रेलिया जाला भने आउँथ्यो, पाइन्टर लाउने लखेनीसँग लपाएन बल्ल बल्ल पट्याउन लाए लखेनी बिचमा आइन भेना भनी मरिस नि हो लच्छिनी।
अब पहिला त्यही मेरो दिदीसँग झुन्डेर गयो आयो, त्यस्तो नभन न। मेरो दिदी कति राम्रो छ, अब त्यही दिदी हाल फालेर आयो।
जोही बेला पनि दिदीका कुरा गर्छ, जोही बेला पनि आफ्नो मात्रै राम्रो देख्छ। कस्तो विमान रहेछ यो गजुल्टिया, कहाँबाट नाम्री छ? जही बेला पनि धोती लागो लाए गुन्यु लागो लाए गुन्युमा मुताउरो गर्न आउँछ, नाम्री छ भन्छ। एक त के गर्ने र?
ए भिनाजु,
आइ मरिस
ए भिना एकचोटि है।
तेरो अझ आउँछ भाग।
ए भिना,
तेरो गुजुल्टिया नि भर्कन बोल्न लाग्यो काम कसरी पाइन्टर लाए लखेनीसँग लपाएन अस्ट्रेलिया जाउँला त त्यो हेलिकप्टरमा चिलगाडीमा उड्न सुइँ गार खोलो तैर्न उहाँ जानु पर्ला भने आउ त पगोर पो फुकाउने गरेर आयो है। खो सन्तान नरहने गजुल्टियाल त अझ आउँछ भाग।
मेरो टोपी फुस्कियो झरेको थियो भिनाजु।
तेरो टोपी सोपी थु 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 यो साधुङ्गे खेलिए नि जा
ए भिनाजु, यो टोपी चाहिँ देऊ न। टोपी नि फाल्दै बुढाले।
जा भाग।
भिनाजुको माया लाग्छ नि भिनाजु। ए भिनाजु,
मेरो रिस उठ्यो अब यो मेरो सालो सक्यो
ए भिना, ए भिना,
भाग।
एउटा कुरो भिना,
यो त चाहिँ उयो चाम्जौरो छ रे, चाम्जौरो टाँसिया नि टाँसिया टाँसिया गर्छ
यहाँ सुन्नु न मेरो कुरो बुढा, यहाँ सुन्नु न मेरो कुरो।
कठै। मेरो रिस उठ्यो, अब मऱ्यो यो आज मेरो हातबाट सक्यो कठै।
ए भिना, ए भिना, ए भिनाजु, एउटा गजबको आइडिया छ, ट्याक्कै तपाईँको मलाई छुन्छ। ल ल बस भिनाजु।
आइडिया गरे के आइडिया हो गजबको ल भन।
ल भिनाजु, जसरी हुन्छ अब त्यो प्यान्ट लाउने हो कि सर्ट लाउने हुन्, त्यसलाई फकाउनु पऱ्यो भिनाजु। बरु मै दामा राम्रै फकाइदिन्छु ल, त्यति बस्ती मेरो भिनाजुलाई हुन्छ नि।
बिचारी कसरी मन चसक्क पाएन, कस्तो मन दुखाएन गयो भने तैँले गर्दा बिगारिस् नि पट्टिसके केटी।
ए पहिला अब म गर्छु भिनाजु,
बल्ल अहिले ढिलै भए पनि राम्रो त राम्रो कुरो गरिस्।
तर बेलुका चाहिँ एक चोटो मासु र एक गिलास दिन्छु नि भिना।
होइन यो कुरामा तैँले आफै भेनाजोलाई पट्याउ भन्न साथ दिएस् भने एउटा चोक्टो किन दुईटा चोक्टा सिकार खालास् नि, कलेजो कलेजो खालास् बरु।
ल ल,
तर सुन, तेरी दिदीलाई यो कुरो थाहा नहोस् नि, घर भन्न भन नि तैँले।
अँ हेट, राम राम कुखुरा कसम म भन्दिनँ मेरो भिनाजु।
जे भए पनि मेरो सालो पो हो त, घोब्रिया सालो।
राम राम भिनाजु, मासुको कसम, तिमी चारवटै बिहे गर, जतिवटा बिहे गर, तर बेलुका चाहिँ टक्क गिलासमा र टक्क पिस चाहिँ नि सालालाई भएपछि चाहिँ ढुक्क म गर्छु। ल
खालास खालास साला चिन्ता नगर, भला राम्रो कुरो गरी साला। अहिले त चारवटा चोक्टा सिकार चाखलास, एक गिलासका ठाउँमा दुई गिलास खालास, बरु तज्यौ तँले पानी खालास, के पिर माने आउँछ कुरो दिदीलाई भन्न हुन्न है फेरि।
हो भिनाजु हो। ल ल ल, ए भिनाजु, तिमी बिहे गर्दै जाऊ, सालोले बोकिहाल्छ नि, बरु म सम्हालौँला। कता छल्नु पर्छ कता गर्नु पर्छ म सबै गर्छु। ल भिनाजु, बेलुका चाहिँ बुझ्यो नि त भिनाजु?
बल्ल लाइनमा आइसक्यो केटा। ल सुन केटा, जसरी हुन्छ त्यो अघि न तैँले बिगारे कि त्यो नाम्री लखेन छ नि पाइन्टर लाउनेवाला अस्ट्रेलिया जानेवाला,
अँ अघिको यहाँ पाइन्ट लाउने।
तैँले बिगारे के होला।
ल
देख्न फकाएन ल्या, देख्न पट्याएन म अस्ट्रेलिया जाने।
ल ल, अँ
साँझ 4 गिलास तक्न तजीको तँले पानी, चारवटा चोक्टा बेत बसिया बाख्राका चारवटा चोक्टा सिकार खालास।
ल, कुरो पक्का भयो भिनाजु।
लौ त अब जा, कुरो पक्का भयो।
ल बल्ल मेरो भिनाजुले।
ल
ल है भिनाजु, ल ल ल भिनाजु, ल ल
ल विमान नहोस् है साला, गोप्य रूपमा कुरा है दिदीसँग, दिदीकोमा। ल ल बेलुका खाने मन छ है, एकदम सम्झ, जसरी हुन्छ फकाइनु हुन्छ, के गरी हुन्छ ल्याइन।
ल ल भिनाजु, ल ल अँ ल भिनाजु, ल भरे चाहिँ पक्कै नि कुरो भिनाजु।
बेलुका खाने मन छ भने खोजिन जसरी पनि ल्याइन।
ल अँ भनेपछि बेलुका मजाले खाने पाइने भयो।
ल।
ओहो, यो दुई चौटा मासु र रक्सी खानलाई अनेकै जाल लाएर अब भिनाजुलाई लाएँ। अब त्यो चाहिँ कहाँ चाहिँ फेरि यो जिन पानी लाउने? अब आफूलाई फेरि रोग, भिनाजुलाई धेरै चाहिने केटी, अब आफूलाई बेलुका यो नभइकन निन्द्रा लाग्दैन। अब दिदीले दुःख पाउँदैन, खान र सुत्न पाएकै छे। अब आफूलाई भिनाजुले बेला बेला यो दिएकै छन्। अनि त लौ खोज्न जानु पर्यो क्यार। अरिसा झको बुढाले टोपी पनि त्यहाँ फालेछन् है।
साउजी, तर्सिनु भयो त।
हजुर, के होला आज?
रुम खाली छ?
रुम?
हजुर।
छ छ छ।
दिनु न हामीलाई, 4-5 दिनको लागि हो, 4 दिन बस्ने हो।
ए, 4-5 दिनको लागि?
हजुर।
उहाँ चाहिँ को त?
उहाँ मेरो वाइफ हो, मेरो बुढी हो।
ए ल, अब तपाईँ यहाँ नागरिकता अथवा केही आइडेन्टिटी कार्ड दिँदै गर्नुहोस्।
हजुर
नागरिकता चाहिन्छ क्या, जे कार्ड भए पनि हुन्छ।
हजुर हजुर
तपाईँ विदेशबाट आउनु भएको रहेछ, अहिले यता बस्दै गर्नुहोस्।
हजुर,
के यसो चिया सिया यताउति केही खाने भए चाहिँ हल्का जानुहोस्।
हुन्छ हुन्छ।
ए भइहाल्छ, रुम त भइहाल्छ।
सामान यहीँ छ है।
यता राख्नु होला सामान। मजाले केटी त राम्रै लिएर आएर रहेछ।
के खाने? म त ड्रिङ्क गर्छु, तिमी पनि ड्रिङ्क गर्ने होइन?
हुन्छ।
साउजी
हजुर।
यहाँ आउनु न।
ए हो, ल ल। ए स्टाफ नभए बेला पनि के आफै गर्नुपर्ने हुनु होला त, के खाने होला। हजुर भाइ।
ए ड्रिङ्कमा के के होला?
ड्रिङ्कमा खुकुरी रम, भर्जिन अनि भुड्का के के थुप्रो छ भाइ, के खाने?
के खाने त? खुकुरी रम हुन्छ? खुकुरी रम ल्याइदिनु नि एक हाफ है।
ए, एक हाफ खुकुरी रम अनि अरू पानी सानी केही?
हजुर। पानी लिएर आइदिने एउटा, अनि चिकन चिल्ली लिएर आउनु ल।
चिकन चिल्ली अनि गिलास चाहिँ एउटा कि दुइटा?
दुइटै लिएर आउनु।
ए दुइटा। त्यो खाना पकाएर केटी रहेछ।
आँखा लाउँछ तिमीलाई त। साउजी त खतम छन् कि क्या हो?
होला होला।
खुकुरी रम पो भन्दै थियो त भाइले।
सीता चाहिँ अलि छिटो गरिदिनु ल।
ल भइहाल्छ, आफै पकाउने हो, अब छिटो पकाएर ल्याउँछु है।
आफै हो ल।
ल खाँदै गर्नुहोस्, म आइहालेँ।
पुग्छ पानी यति भए?
त
अघि राखिदिनु भन्नु।
ल ल्याऊ। सीताम कतिखेर आउने हो? ल्याऊ। धेरै दुःख विदेशमा त।
हो।
कामबाट छुट्टी पाइन्न, गाह्रो छ। झन् तिमीलाई टाइम दिनै नसकेर गाह्रो भयो मलाई।
हो र।
तिमी अनलाइनमा आएको आइ गर्थ्यौ, अब नबोलाउँदा तिमी टाढो होला भन्ने डर फेरि, अनि फेरि छिटो छिटो अफिसबाट आयो, अनि तिमीसँग अनलाइनमा बसेर बोलिरहेँ। के गर्नु, गाह्रो छ। त्यही भएर छुट्टी नै लिएर आएको अहिले चाहिँ नेपालमा तिमीलाई भेट्न भनेर।
गर्नु परिगयो नि।
अब यो कमाइले गर्दाखेरि 3-4 वर्ष कमाइ तिम्रो लागि भयो। अब अर्को वर्ष गएर चाहिँ खेतबारी बेचेको पैसाले चाहिँ घरमा ऋण सिन तिर्नु पर्ला, आमा बुवालाई हेर्नु पर्ला। योपालि चाहिँ तिमीलाई सबै के के लाउन मन लाग्छ त्यो किनिदिउँला।
हुन्छ।
मेरो लागि भनेर तिमी यत्रो बस्यौ, अब म चाहिँ केही नगर्नु तिम्रो लागि। अनि घरमा भनेर आएको छौ कि नभनिकन आएको छौ? फेरि गाली गर्ला नि घरमा।
भनेर आएको हो, तपाईँ भएपछि किन गाली गर्नु पर्यो?
मेरो लागि यत्रो दुःख गर्छौ है।
अँ।
फेरि घरमा गाली गर्लान्, म यता बस्यो भनेर त आउनु पर्छ नि त घरमा त।
गरे नि केही हुन्न।
ल ठिक छ, अझ खाऊ छिटो, उता सपिङ गर्न जानु पऱ्यो, फेरि ढिला हुन्छ, रात पर्छ।
हस्।
उता नि घरमा मैले भनेको छु म विदेशबाट आइसकेको छैन, म विदेशमै छु, अब 2-3 दिनमा आउँछु भनेर। अनि 4-5 दिन यहाँ बसौँला तिमीसँग, अनि घर जाउँला।
अँ।
के भन्नु, तिमी भएपछि त अब घर त बिर्सिहालिँदो रहेछ, गाह्रो छ।
अँ।
के गर्नु यस्तै। खाऊ न खाऊ, छिटो ढिला हुन्छ।
ए मेरो दिदी,
के हो, कसलाई दिदी भने?
नरिसाउनु दिदी, नरिसाउनु, म हजुरकै भाइ त हो नि।
कसरी हुन्छ भाइ? मेरो भाइ कोही पनि छैन।
ए दिदी कस्तो कुरो नबुझ्या, मैले त्यहाँ त जिस्केर पो भने त। राम राम, अघि कुरो तपाईँले त्यहाँ के लिनुभयो त? मेरो भिनाजुको दिदी पनि छैन, चारवटा छोराछोरी पनि छैनन्। राम राम गाईको कसम ल।
बिहा पनि गरे छैन रे, भिनाजु भन्नुहुन्छ, अनि चारवटा बच्चा पनि छैन भन्नुहुन्छ। गर्न खोजे त के हो तपाईँहरूले?
हन कुरो फुस्यो क्या हो, गाह्रो हुने भयो त। ए दिदी मान्नुहोस् न, राम राम, मेरो भिनाजुले बिहे पनि गरेका छैनन्, बच्चा पनि छैन। म उनको सालो पनि होइन, म त्यही सानोले सालो भन्थेँ अनि जिस्काइदिएको थिएँ, त्यही कुरोले आज पीडा लिएर बिना मेरो भिनाजुलाई। हजुरलाई कस्तो माया गर्नुहुँदो रहेछ।
साँच्चै तपाईँको भिनाजुले बिहे गरेको छैनन् र?
छैन छैन, कहाँ गर्नु, मेरो भिनाजुले गरेका छैनन्, राम राम गरेका छैनन्। हेर मेरो भिनाजु त्यति राम्रा मान्छे छन्।
अनि भिनाजुले दिदीलाई बिहे गरेको त कति वर्ष भयो नि?
त्यस्तै भयो होला 12 वर्ष, भान्जी नि 11 वर्ष भयो। बिहे त गर्नुहुन्छ नि दिदी?
ए तिमीहरू मलाई सोझी छ भनेर हेप्न खोजेको हो?
होइन होइन, भिनाजुको बिहे गर्छु भनेको उल्टै आफूले झन्डै गयो यस्तरी कहाँ गरेर। धन्न टोपी चाहिँ झरेछ। अब दिदी ल्याउँछु त भनेर आइयो, त्यो दिदी छुची परिछ, कस्तो मुख चिलाएको हर बास्ना आउँछ। के गर्नु, खानु पर्ने के गर्ने होला।
कता अरू
यता आउनु लाग्यो।
टाढा बसेर नजिक आउन। सपिङ गर्दै नि तिमीलाई भयो नि अब।
कहाँ त्यतिर मात्र पुग्नु र?
अरू के के चाहियो त भन न।
अरू पाउजु किन्नु पर्यो अनि सुनको चुरा।
हो र, तिम्रै लागि त हो नि। अनि यत्रो 2 तोला सिक्री दिइसकेँ, अरू के के चाहियो भन न।
ल।
तिम्रै लागि त म त्यत्रो विदेश बसेको छु।
कहाँ पुग्छ यतिले मात्र?
हो र, भइहाल्छ नि। के के लाउनु मन छ भन न त।
अझ के के लाउनु मन छ?
हो र, के हो फेसबुकमा त एकदम बिजी हुन्थ्यो, म्यासेन्जरमा एकदम बिजी, के हो मसँग मात्रै हो कि अरूसँग नि हो बिजी?
कहाँ हुनु र, के सँग मात्र गरिया?
कसम हो नि, म बाहेक छैन नि अरू?
अँ, छैनन्।
छैन है। कस्तो ह्याङ भयो जस्तो लाग्यो मलाई त, अझै थप्नु पर्ला जस्तो छ,
अझै खाने हो?
अलिकति खानु पर्ला जस्तो छ।
पैसा भर्जिन लिएर आऊ ल।
हुन्छ।
लिएर आऊ ल। अलिकति खाइदिनु पऱ्यो, कस्तो ह्याङ भयो जस्तो छ, लिएर आउनु ल।
हुन्छ।
है, भोलि फेरि जानु छ नि होइन।
ल।
ल जाऊ।
ल मान्छे ल्याउने, आफू चाहिँ निदाउने। उठ न।
तिमी आइसक्यो?
अँ,
म त लास्टै भयो त।
खाने होइन?
अँ, हाल न, पानी नलिएको
पानी छ।
ल हाल न त। मेरो लागि ल्याउ न त, किन नलिएको? अस्ति कडा भयो त, के गर्ने हो?
अहिले नै पुगेर तपाईँलाई
पुग्न त कहाँ पुग्छ यति छिटो? तिमीले भन्छौ भने म ट्याङ्करै खान तयार छु, यो त के हो र?
खानु परिगयो नि।
होइन, तिम्रो लागि भन्नु अझै खाने हो र? अझै यत्रो छ त खानालाई, बाँकी नै छ।
खानु पर्यो।
यो खान्छ खान, खाऊ न, मेरो लागि खाइदेऊ न। वा, कस्तो राम्रो देखिँदो रहेछ चुरोट तान्दा त।
हो,
दिउ दिउ दिउ, खानुपर्छ होइन। अनि अरू भन अन्त के छ अनि अरू?
ठिकै छ।
अनि यत्रो वर्ष अनि के गरेर मलाई तडपायो नि धेरै नै तिमीले।
ल, मैले के गरेँ तडपाएर?
मलाई कम तडपायो तिमीले, आउनु कि आउनु, आउनु कि आउनु भनेर खोइदिएको।
हो, खान्न खानु खान्न,
तिमी पनि खानु पऱ्यो नि त अनि।
म खाइहाल्छु नि, खानु न।
मेरो लागि यत्रो माया गरेको तिमीलाई, म त लास्टै पुगिसक्यो। जाउँ न ल।
कहाँ यसरी सुतेर नि हुन्छ भने खै म सजिलो गरी सुताइदिन्छु।
ल आऊ न तिमी पनि।
ल, म सुतिहाल्छु नि।
कति राम्रो देखिएको के,
हो र।
लास्टै राम्रो क्या तिमी त है।
धेरै जिस्किने होइन है।
राम्रीलाई नजिस्काएर के गर्नु?
यहाँ झन् कस्तो नाम र टिकटक गराएर टिकटकमा भाइरल हुनु पर्यो भने बेला यही बेला आइन मर्यो। क्या गरिस् कुन्नु भाँचेलिसी क्या गरिस् टिटका भएर गइस क्या बाटो चिप्लो थियो कि?
त्यही तरिका मैले के के गर गर झनै सिद्धिया बिनाजु म त।
अनि ओइ साला उता अस्ट्रेलियावाला ल्याइनस् त्यो लखेनलाई, कतै लखेनी खै?
अस्ट्रेलियावाली, त्यही अस्ट्रेलियावाली त भिरबाट फ्याल्थ्यो तिम्रो सारालाई। त्यो अस्ट्रेलियावाली चाहिँ नखोज,
अस्ट्रेलियावाली नखोज होइन, यो के भन्छ?
झन्नै तिर्काबाट फ्याल्दै थिएँ।
ए त्यो अस्ट्रेलियन वालीले तकन कुटिकन टिटका भएर फाली तल चिरानु।
हो बिनाजु, हो ओए बिनाजु, बिनाजु, हजुर बिनाजु,
ओहो साला मुख पनि सकसक गरे आउँछ कि साँझ खाने सुहाने हालास।
हो बिनाजु, हो त्यति गरेर 5000 सन्चो हुन्थ्यो कि।
ओहो मेरो साला हो कहाँ त्यो हानी, यो हो नि जोरा हानी।
हो बिनाजु,
अस्ट्रेलियन वाली फकाएर ल्याउला भने आउँछ साँझ झन् चारवटा सिकारा चोकारा यस्तो खुवाउला भने आउँछ भेट्ने छ अब त्यही खा साला बस तँलाई दाम्ना।
अस्ट्रेलियावाली तिर्काबाट फ्याल्दै, बिनाजुले गोद्नुसम्म गोदेर फ्याल्दै। ओहो भरे त यो लाउन नपाउने भयो त, यो पनि गयो। म घर जाउँ भने बिनाजुले बास दिँदैनन्, बरु गाउँतिरै गएर यसो हलो जोतेर भए पनि भरे त दिने कुरो त मिलाउनु पर्यो। अया उठी पो कसरी? यो झोलले गर्दा पनि जिन्दगी के भयो के भयो।
केही छैन त, कता गएछ? खोइ त झोला सोला नि केही छैन, कपडा नि छैन कि। यो फेसबुकमा लभ गरिसकेपछि गाह्रो हुँदो रहेछ, सब लुटेछ। अब कसरी जाने घर, के मुख देखाएर जाने? त्यत्रो 4 वर्ष दुःख गरेँ त्यसकै लागि भनेर, त्यत्रो फेसबुक चलाउन लागि डाटा किने त्यसकै लागि, अहिले मलाई नाङ्गे झार बनाएर यिनी। फेसबुकमा कहिले पनि माया नगर्नु, धोका पाइँदो रहेछ। मैले जसरी खेतबारी बेचेँ त्यसकै लागि भनेर, सब जोडिया सामान त्यसकै लागि, अहिले मलाई नाङ्गे झार बनाएर गए। तपाईँहरू पनि साथी म जसरी कहिले पनि फेसबुकमा लभ गरेर नफस्नु होला।